पहिला पहिला मरेर गएर बुढी ए उता जाऊ बुहारी, उता जाऊ उता जाऊ, ल फर्माएर आएको थिएँ क्या, ल बिहे मान्नै पर्यो, बिहे गरिदिनै पर्यो। अब श्राद्धको बेला आयो, बुढी भन्छ खै बुहारीले ल्याउनु भएन नि, भान्सा किन आउनु दिएको हजुरले भन्छ। अब हो, अब नाति चाहिँ खेलाउनु हो नि, बुहारी चल्दैन त्यहाँ। ल हेर्नुहोस्, अब सबका घर मिट्टीका चुल्हा, सबैको त्यही हो, सब त्यही हो। त्यस कारणले विवाद भन्ने कुरा केमा? ए यहाँ हेर्नु नि, मैले लगाएको मालालाई पानी चुहुँदै थिएँ बिहान पनि, सबै कुर्ता भिजेर गन्जी भिजेर बिजोग भयो मेरो बिहान। अनि यसको के छ, यसमा कलात्मकता छ। अब यसमा कसैले मोती नै मोती राखेर पनि माला बनाउन सक्छ, कसैले त्यो रेशमी कपडाको वरिपरि बनाएर त्यसमाथि अर्को बुट्टा राख्न पनि सक्छ। अब त्यो बुट्टा विभिन्न प्रकारका बुट्टा राखेर बनाइएको मालालाई लिएर विवाद सुरु हुन्छ, होइन यो राम्रो, होइन यो राम्रो, होइन यो राम्रो। जुन यसको जुन लगाइसकेपछि, परमात्मालाई चढाइसकेपछि या त कुनै विशिष्ट व्यक्तित्वलाई चढाइसकेपछि यसबाट प्राप्त हुने शोभामा कुनै प्रकारको कमी छैन। त्यहाँ फर्स्ट सेकेन्ड थर्ड भन्ने छैन, छ छैन। त्यो बनोटमा आएर झगडा भयो हो। त्यो हाम्रो जुन त्यो पूर्ण परब्रह्म परमात्मा जुन छ नि, हो त्यो परमात्मा सुनको डल्लो हो, 24 क्यारेट 24 क्यारेटको सुनको डल्लो हो त्यो। त्यसमा मिसावट छैन, रसायन मिसाएको छैन त्यसमा। अब त्यो सुनको डल्लो कहिले लक्ष्मीनारायण बन्छ, कहिले राधा कृष्ण बन्छ, कहिले गणेशजी बन्छ, कहिले रामजी बन्छ, कहिले ब्रह्मा विष्णु महेश बन्छन्, कहिले के बन्छन्, कहिले के बन्छन्, कहिले सुँगुर बन्छ, कहिले कछुवा बन्छ। अपवित्र हो त्यो? यो अपवित्र हो सुँगुर भन्दाखेरि। त्यसको पूजा नगर्नु पनि हामी त सुँगुर त छुँदैनौँ नि, त्यो कसो हो? तर भगवान् त सुँगुर बन्यो, त्यो वराह अवतार आएको छ त। हँ? अब त सुनको डल्लोको मैले तपाईँले यहाँ सुँगुर बनाएर राखिदिनु भयो भने त्यो अपवित्र हुन्छ? बोकेर पो कुद्छन् मान्छे देख्ने, एकान्त देख्ने बित्तिकै। भनेपछि बनोटमा झगडा हो। तपाईँले लगाएको ब्रेसलेट अथवा तपाईँले लगाएको सिक्री औँठीको बनोटमा झगडा हो, सुनमा झगडा छ? त्यस्तै त अब त्यो पूर्ण परब्रह्म सच्चिदानन्द घन परमात्मा कुनै प्रकारको विवाद नै छैन। तपाईँ विवाद गर्ने वाला को हो? हामीलाई कसले अधिकार दियो विवाद गर्ने? हँ? त्यसैले हो कर्मकाण्डका 80,000 मन्त्र, उपासना काण्डका 16,000 मन्त्र अनि 4,000 मन्त्र ज्ञानकाण्डका। यी बुझ्ने कुरा हो। त बुझाउन नसकेर हो अथवा हाम्रा गुरुहरूले आफ्नो चाहिँ पैसा धेरै बढाउनको निम्ति चाहिँ अनि अलिकति बेग्लै एउटा त्यति एउटा त्यो खडा गर्न हो, त्यो के अरे समूह खडा गर्न हो, त्यस्ता प्रकारका विवादहरू आएका छन्। आउनु हुँदैन, त्यो गलत कुरा हो। ल, यो जुन प्रयास छ हजुरको सङ्गठनले, स्थानीय सङ्गठनले जुन यसरी जोड्ने जुन प्रयास गरेको छ, भाषालाई लिएर, संस्कृतिलाई लिएर, धर्मलाई लिएर सबभन्दा बडो स्तुत्य काम गरेको छ, प्रशंसनीय काम गरेको छ। मैले बाकायदा नेपालको अथवा सिक्किममा उतातिर आसाममा गएर कथा भन्दा पनि यी कुराहरू जोड्ने गरेको छु। मैले यस्तो यस्तो देखेर आएँ भनेर, यस्तो यस्तो अनुभव गरेर आएँ। धन्य हुन् त्यहाँका, त्यत्रो दुःख पाएर पनि अमेरिका जस्तो ठाउँमा गएर पनि आफ्नो धर्म संस्कृतिलाई जोगाउने प्रयास गर्नुभएको छ। तर हामी हेरौँ, सबैभन्दा गएको गुरु त नेपाल छ भन्नु हुँदैन भयो त। बोल भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। मेरो त आधार श्री राधेको चरणारविन्द, मेरो त आधार। है माधव, मेरो त आधार श्री राधेको चरणारविन्द, मेरो त मेरो त आधार श्री श्याम के चरणारविन्द। राम के चरणारविन्द, श्याम के चरणारविन्द,
राम के चरणारविन्द, श्याम के चरणारविन्द,
राम के चरणारविन्द, श्याम के चरणारविन्द,
श्याम के चरणारविन्द, श्याम के चरणारविन्द।
मेरो त आधार श्री राधेको चरणारविन्द, मेरो त आधार
श्री राधे के चरणारविन्द।
मेरो त आधार श्री रामको चरणारविन्द, मेरो त
आधार श्री राम के चरणारविन्द।
मेरो त आधार श्री श्यामको चरणारविन्द,
मेरो त आधार श्री श्याम के चरणारविन्द।
मेरो त आधार श्री रामको चरणारविन्द,
मेरो त आधार श्री राम के चरणारविन्द।
मेरो त आधार श्री राधेको चरणारविन्द,
मेरो त आधार श्री श्याम के चरणारविन्द।
बल भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, कामी वरदश कालका मुख महा हा काम कामै भनी। दम्बी पाप लुकाई मर्छ मनमा हा नाम नामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। मेरो त आधार श्री राधेको चरणारविन्द,
मेरो त आधार
श्री राधेको
चरणारविन्द।
मेरो त आधार श्री श्यामको चरणारविन्द, मेरो
त आधार श्री राम के चरणारविन्द।
राम के चरणारविन्द, श्याम के चरणारविन्द, राम के
चरणारविन्द, श्याम के चरणारविन्द।
राम के चरणारविन्द, श्याम के चरणारविन्द, राम के
चरणारविन्द, श्याम के चरणारविन्द।
मेरो त आधार श्री राधेको चरणारविन्द, मेरो त आधार
श्री राम के चरणारविन्द।
मेरो त आधार श्री राधेको चरणारविन्द,
मेरो त आधार श्री राधे के चरणारविन्द।
बोल भक्त वत्सल भगवानको। त्यस कारणले कुनै कवि के भन्दछ भने, श्रद्धा भक्ति र प्रेम छैन मनमा, मन्दिर धाएर के। श्रद्धा भक्ति र प्रेम छैन मनमा, मन्दिर धाएर के। दानादि शुभ कर्ममा कृपणता लाखौँ थोपारेर के। ईर्ष्या द्वेष र क्रोध भित्र मनमा, ईर्ष्या द्वेष र क्रोध भित्र मनमा सिङ्गार पारेर के। मुखमा राम, मुखमा राम पछाडि घोप्दछ छुरा माला घुमाएर के। मुखमा राम पछाडि घोप्दछ छुरा माला घुमाएर के। राधे राधे भन्नु न एकचोटि। त्यसैले हाम्रा चिन्तनले स्वधर्महरूको गर्दै रहो सम्झना, हाम्रा भाव सधैँ उर्वर बनुन् नौला बनुन् सिर्जना। हाम्रा हात सधैँ बनै दिनभरि, हाम्रा हात सधैँ बनै दिनभरि उठ्दै गरुन् मासतिर। दिनेको हात माथि हुन्छ, थाप्नेको हात तल हुन्छ। त्यसैले कवि के भन्छ, हाम्रा हात सदैव नै दिन भनी उड्दै गरून् मासतिर, हाम्रा पाउ नथाकी दौडन पुगुन् सद्धर्मका खातिर, हाम्रा पाउ नथाकी दौडन पुगुन् सद्धर्मका खातिर। ल राधे राधे। त्यसैले जीवन, मनुष्य जीवन पाइसकेपछि हेर्नुहोस्, बिहान सूर्योदय हुन्छ, उसको किरण आएन भने हाम्रो आँखा खुल्दैन, हामी देख्दैनौँ केही पनि। हुन त हाम्रो भागवतले बताएको छ, यहीँ नै यहाँ सबै तत्त देवताहरूको अधिष्ठान छ, यहाँ बस्नु भएको छ उहाँ तत्त इन्द्रियका अधिष्ठान, अधिष्ठात्री देवताको रूपमा। तर बाहिरबाट हेर्दा पनि यसो यो अक्सिजन हिँडेन, प्राणवायु हामी कसरी लिने? उसैले यो चलाइराखेको छ, चराचुरुङ्गीले उसैको गीत गाइराखेको छ। सबै यो विश्व नै सारा एउटा विशाल यज्ञमा सबै होता बनेर बसेका छन्। त हामीले पनि आफ्ना निम्ति आफ्नो धर्म संस्कृति संरक्षणका खातिर होता पनि केही न केही दिनु परेन? हामी दिनै आएका हौँ भने केही दिनु पऱ्यो नि त। एउटा सानो श्लोक सुनाएर कथापट्टि लाग्छु। कथा त कता के भन्ने कथा हो। छाडे कृष्ण कथा अरू सब व्यथा, बाँकी सबै हुन् वृथा भनेको छ। छाडे कृष्ण कथा अरू सब व्यथा, बाँकी सबै हुन् वृथा। बोल भक्तवत्सल भगवानको। हरिशयनी एकादशीको दिन परेको छ अरे। बागमती खोलाको नाम सुनेको छ होइन त? कहाँ बग्छ अरे? काठमाडौँमा। त्यो बागमती खोला किनारा धेरै अगाडिको कुरो हो। हरिशयनी एकादशीको दिन परेछ। बिचरा स्याललाई के थाहा, एउटा भोको स्याल खान नपाएर त्यही बागमती किनारै किनारे हिँड्दै रहेछ। कहाँ हिँड्दै रहेछ अरे? बागमती किनारे किनारे। म त बेला बेला बिर्सिन्छु, बुढो भयो कि सम्झाउनु पर्छ। अब छिट्टै सम्झिन्छ खोलो भनेर चाहिँ कहाँ र महाराज उहाँ यसो कुरा गर्दै एकदम साहित्यकार, नेपाली साहित्य एमए युनिभर्सिटीमा पढाउने बुझ्नु सापकोटाजी, त्यो बनारस गएका त्यसो छेउमा ततिर बग्दै एउटा खोलो बग्दो रहेछ नि, के अरे खोलो अरे गङ्गाजीलाई हो। अब कति हेला गरेर बोलेको नि, युनिभर्सिटीमा पढाउने, नेपाली लिटरेचर पढाउने विद्वान समालोचक, नाम भन्दैन फेरि बर्बाद हुन्छ। अनि मलाई भनेको भने बुझ्नुभयो गुरु, बनारस गएको तलतिर एउटा खोलो बग्दो रहेछ नि अरे, क्या भन्नु खोलो हामी सानो सानो भन्छौँ, बाघ त्यत्रो बढी मानको गङ्गाजी भइगयो खोलो भन्नु। अहिले हाम्रो पछि आचार्य चरण मलाई नदी भनेर सम्बोधन गर्न लाउनु भयो मलाई बागमती नदी। स्याल खानु पाएको छैन बिहानदेखि, के पनि खानु पाएको छैन, टट्टु भयो, 12 मध्याह्न भइसक्यो। अनि कहाँ कता कता त्यो एउटा लावारिस लास कसैले फालिदिएको रहेछ, त्यतिकै आएको थियो होला कताबाट घुम्नलाई, पशुपति घुम्न आएको थियो होला, सिद्धिएछ बिचरा, फालिदियो त्यहाँ बिचरा लावारिस लास। अनि त्यहाँ त्यो स्याल हत्रपत्र, आहा मलाई दैवले जुराएछ नि, पशुपतिको छेउछाउ आएको नभन्दै पशुपति महाराजले भगवान् पशुपतिनाथले मलाई जुराउनु भयो खानेकुरा भनेर त्यो हत्रपत्र गरेर त्यसले त्यो हात समाएर त्यो खाना के खोज्दै थियो, माथिबाट एक्कासी आकाशवाणी भएछ, ए स्याल खबरदार खालास नि। यताउति हेर्छ कोही पनि देख्दैन, कसले भनेछ कतिवटा मान्छे केही देखिँदैन, खालि आवाज मात्रै, खबरदार खालास नि हात त्यसको के भन्छ, हस्तौ दान विवर्जितौ, किन खानु, मुर्दा खानु हुँदैन? होइन होइन, यसले कहिले जिन्दगीभर यसका हातले दान गरेका छैनन्, तैँले खालास नि यसको मासु भनेर भन्छ माथिबाट। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ, ल भइगयो ठिकै छ, हात खान दिएन भने त कान त खान हुन्छ। कहाँ भुटानीले सम्मेलन गरेको ठाउँ कथा सुन्नै गयो नि, त कान पनि खानु हुँदैन, खबरदार खालास नि भनेर हेर्ने। अब मतलब यो कहिले पनि सत्सङ्गमा गएन, यो यसले कथा सुनेकै छैन। भगवान्को विद्वानहरूको गुरुहरूका मुखबाट श्रीमुखबाट निस्केका ती भगवत चरणका भगवत लीला, भगवत चरित्र, भगवत लीला, भगवत धाम, भगवत गुणका बारेमा केही पनि सुनेकै छैन। त्यसले खबरदार कान खालास नि। ल अप्ठ्यारो पर्यो।
भात पनि खानु भएन क्या। सारस्वत द्रोहिण हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिण, शास्त्रको विरोधी, शास्त्रै नसुन्ने, सत्सङ्गै नगर्ने। त्यसो भए त आँखा त हुन्छ होला नि। हे कहाँ हुनु, दर्शन गर्नु गएकै छैन भगवान्को मन्दिरमा, आचार्यहरूको गुरुहरूको दर्शन गर्नु गएकै छैन। नेत्रे साधु विलोकनेन रहितौ, अनि गोडा नि होइन, पादौ न तीर्थम गतौ। ल जाँदा गोडा चाहिँ तीर्थ कहिले गर्न नै गएन, घुम्नै गएन तीर्थ गर्ने, यसका गोडा कहिल्यै पनि गएन। त्यसको यसको त गोडा पनि त खाने हुँदैन भन्छ माथिबाट आकाशमा। अनि त्यसपछि त्यसो यो पेट त हुन्छ होला नि भन्दा हुँदैन। के भयो भन्दा अस्ति नेपालमा ठुलो भैँचालो आएको थियो, त्यतिखेर त विदेशीहरूले पठाएको सहयोग, त्यो पुरानो थोत्रा कपडा जस्तो त्यो यसै घरमा पुग्यो, जस्ता पाता यसै घरमा पुग्यो, त्यो सिमेन्ट जे छ यसै उसै घरमा, सबै भ्रष्टाचार गरेर दुराचार कदाचार अत्याचार गरेर कमाएको पैसा सबै यसको खल्ती भुँडीमा छ, खालासले दोष खत्तम छ। अन्यायार्जित वित्त पूर्ण मुदनम, अन्यायद्वारा कमाएको पैसाले भरिएको यसको भुँडी छ। धन्य हो अमेरिका, यहाँ त बाब एउटा एउटा हिसाब राख्छ यहाँ त। अन्यायार्जित वित्त पूर्ण मुदरम, त्यसो भए टाउको नि झन् हुँदैन त, किन भने यसको टाउको त कहिले झुक्नै जानेको छैन। गर्वेण तुङ्गम शिर, अहङ्कारले घमण्डले गर्दाखेरि मै हो भने मैले थुप्रै पैसा कमाएको छु भनेर अब यतातिर आएको, पैसा कमाउनु उतातिर गएको, कता कता जग्गा किनेको छ कि नेपालमा के र। अब त्यो टाउको जुन छ अहङ्कारले त कहिले झुक्दैन, त्यस कारणले फर्सीको गट्टो जस्तो टाउको खबरदार छोला तैँले खालास भनेर भन्छ बा माथि आकाशवाणीबाट। खुइय गरे त्यसले त्यसले रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम बपुः। हे जम्बुक हे स्याल, यसको अत्यन्तै निन्दनीय शरीर छ, मुर्दा त्यसै निन्दनीय हुन्छ, तर दान गर्दैन भने, केही दिँदैन भने, भगवानको दर्शन गर्न मन्दिर जाँदैन भने, विद्वानहरूको श्रीमुखबाट निक्लेर सत्सङ्गमा त्यो प्रवेश गर्दैन, जाँदैन, सुन्दैन, बस्दैन भनेपछि त त्यो लासभन्दा निन्दनीय हुन्छ भन्ने कुरा यो सानो प्रसङ्गबाट झल्किन्छ। त्यति बेला त बिचरा हरिशयनी एकादशी परेको, त्यति खानै पाएन, धन्न मरेपछि त गएछ त वैकुण्ठ गएछ। बोल आनन्द कन्द भगवान गो, भक्तवत्सल भगवान गो।